नमस्ते, तपाईहरुलाई हाम्रो गुरु युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज हामीले तपाईहरु सामु नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी कक्षा 10 मा रहेको गणित विषयको अल्जेब्राको एउटा प्रश्नलाई हल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज म क्लास 10 को अल्जेब्राबाट एउटा प्रुफ गर्नको लागि क्वेसन लिएर आएको छु, जसमा एलएचएस रहेको छ 2 upon x minus 2 x minus 3 plus 2 upon x minus 1 3 minus x plus 1 upon x 1 minus x 2 minus x equal to 1 upon x minus 2 x minus 3। यसको हामी सुरुमा लेफ्ट ह्यान्ड साइडलाई लिन्छौँ। 2 x minus 2 x minus 3 x 2 x minus 1 3 minus x plus 1 upon 1 minus x 2 minus x। सुरुमा हामीले के गर्नुपर्छ त सेम सेम बनाउन सक्नुपर्छ। जस्तो भनेको x minus 2 x minus 3 भए चाहिँ यता पनि x minus 1 यहाँनिर 3 minus x छ, यसलाई x minus 3 बनाउनुपर्छ। जसको लागि हामीले माइनस कमन लिन सक्छौँ। माइनस कमन लिँदाखेरि के हुन्छ भने यो x चाहिँ यता आउँछ, 3 चाहिँ यता जान्छ, जसको कारण x minus 3 बन्छ। अनि यता पनि त्यस्तै गरी यता फर्स्टमा 1 माइनस x मा पनि माइनस कमन लिएर x minus 1 बनाउने, त्यस पछाडि 2 माइनस x मा पनि माइनस कमन लिएर x minus 2 बनाउने। अब हेरौँ है त, 2 upon x minus 2 x minus 3 जस्ताको तस्तै यसलाई सारौँ। त्यस पछाडि 2 upon x minus 1, अब यहाँ माइनस कमन लियौँ भने हामीले माइनस कमन लियौँ, x minus 3 भयो। अब के हुन्छ त माइनस र माइनस र x multiply गर्दाखेरि माइनस x हुन्छ, माइनस र माइनस 3 मल्टिप्लाई गर्दाखेरि 3 हुन्छ, जस्ताको तस्तै बन्छ। यहाँनिर माथिल्लो बन्छ, बन्नुपर्छ, बनेन भने फेरि मिल्दैन। अब हामीले फेरि 1 माइनस x मा पनि माइनस कमन लिन्छौँ, x minus 1 हुन्छ। यो माइनसले मल्टिप्लाई गर्दाखेरि फेरि माइनस 1 माइनस x आउनुपर्छ। अब त्यस्तै गरी यसमा पनि हामी कमन लिन्छौँ, माइनस कमन लियौँ, x minus 2 बनायौँ, माइनसले x लाई मल्टिप्लाई गर्दाखेरि माथिको माइनस x आयो, त्यस पछाडि माइनसले माइनस 2 लाई मल्टिप्लाई गर्दाखेरि 2 भयो, त्यसकारण यो ठिक छ। अब फेरि अब थर्ड स्टेप सेकेन्ड स्टेपमा जाउँ, 2 upon x minus 2 x minus 3 यो जस्ताको तस्तै छ। अब हाम्रो यहाँको माइनस के हुन्छ त, अब यो प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, अनि 2 minus 2 upon x minus 1 x minus 3 भयो। अब यहाँ हेरौँ है त, माइनस र माइनस मल्टिप्लाई गर्दा के हुन्छ, प्लस हुन्छ, त्यसकारण यो चिन्ह चेन्ज भएन, x minus 1 x minus 2। अब हामीले के लियौँ गरौँ त, अब एलसिएम लियौँ है। त्यो तिनटैबाट के मिल्छ त हाम्रो यहाँ x minus 1 छ, x minus 1 छ, यो दुईटाबाट x minus 1 आयो, यहाँबाट x minus 2 छ, 3 छ, यहाँबाट x minus 3 छ। के भयो त हाम्रो x minus 1 x minus 2 x minus 3 हाम्रो के भयो त एलसिएम भयो। अब यहाँनिर के गर्छौँ भने अब हाम्रो यहाँ जे छैन यसको माथि चाहिँ त्यहीले मल्टिप्लाई गर्छौँ। x minus 2 छ, x minus 3 छ, अब हाम्रो x minus 2 छ, x minus 3 छ, के छैन त x minus 1 छैन, 2 मल्टिप्लाई x minus 1। अब साइन माथिकै लियौँ माइनस 2। अब हाम्रो यहाँ के छैन त x minus 1 पनि छ, x minus 3 पनि छ, त्यहाँबाट यहाँ के छैन त x minus 2 छैन, x minus 2 ले मल्टिप्लाई गरौँ प्लस 1 यहाँको जस्ताको जस्तै सारौँ। अब हाम्रो यहाँनिर के छ त x minus 1 छ, x minus 2 छ, अब हाम्रो यहाँ के छैन त x minus 3 छैन, त्यसकारण 1 x minus 3 गरौँ। अब यो मल्टिप्लाई गरौँ है त, अब जे जे गर्न मिल्छ त्यही गरौँ। अब यहाँनिर अब 2 multiply x 2x, 2 multiply minus 1 minus 2, अब माइनस यो साइन जस्ताको तस्तै राखौँ। 2 ले अब x लाई मल्टिप्लाई गरौँ 2x, minus 2 ले माइनस 2 लाई मल्टिप्लाई गरौँ प्लस 4, अब यहाँ माइनस ए प्लस जस्ताको जस्तै राखौँ, 1 ले x लाई मल्टिप्लाई गर्दा x नै हुन्छ, 1 ले माइनस 3 लाई मल्टिप्लाई गर्दा माइनस 3 नै हुन्छ। तल हरमा भएको जस्ताको तस्तै सारौँ। अब x minus 1 x minus 2 x minus 3, अब माथि के बाँकी रह्यो त 2x 2x cancel भयो, 4 भयो यो प्लस 4, अनि माइनस 2 र माइनस 3 5 भयो। 4 भनेपछि बाँकी रह्यो के हो? एक्स। अनि माइनसलाई हामी पछि राख्छौँ। 4 माइनस 5 कति भयो त? माइनस 1 भयो, जस्ताको तस्तै भयो। तल अब हरमा भएकोलाई जस्ताको तस्तै राखौँ, x minus 1, x minus 2, x minus 3। अब एक्स माइनस 1लाई ब्राकेटमा राखौँ है त, किनकि यहाँ तल झोकिने सम्भावना हुन्छ। फेरि एक्स माइनस 1 र एक्स माइनस 1 के भयो त? क्यान्सल भयो। अब के भयो त? एक्स माइनस 2 र एक्स माइनस 3 बाँकी रह्यो। अब माथि के रह्यो त? 1 बाँकी रह्यो। 1 upon x minus 2 x minus 3 बाँकी रह्यो। हाम्रो के भयो त? आरएचएस प्रुभ भयो। हाम्रो प्रुभ गर्नुपर्ने के थियो त? 1 upon x minus 2 x minus 3। अब हाम्रो यहाँ तल पनि के आयो त आरएचएसमा? 1 upon x minus 2 x minus 3। धन्यवाद।